पानी त खुवाएँ तातो बनाएर। कसैले बोलाइन र शिवलाल छोरा उसको के अरे उसको छोरा विमलाका दुलासलाई बर्तन सुनाएर बर्तन अर्दिएकी बुढीले क्या सोध्नु त सोधेकी क्या बुढीले त बर्तन।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। भर्खरै एउटा अत्यन्तै अप्रत्याशी, पत्याउनै नसकिने एउटा खबर सुनियो। पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो भन्ने यो खबर सुनिरहँदाखेरि पत्याउनै एकदमै गाह्रो भयो। सत्य साबित भयो। अहिले रविन्द्र अधिकारीको शवलाई काठमाडौँ ल्याउने क्रम रहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। उहाँको घरमा आएका छौँ हामी, उहाँका साथी सङ्गीहरूसँग बुझ्छौँ उहाँको बारेमा। अस्ति भर्खर पोखरा आएर उहाँले आहारा र गोल्ड कपको उद्घाटन गरेको आँखा अगाडि नै छ। धेरै मिठा फरासिलो कुरा गर्ने रविन्द्र अधिकारीलाई आज हामीले गुमाउनु परेको छ। पटक पटक नेपालको आकाश असुरक्षित बन्दै गएको छ। आज त पर्यटन मन्त्रीकै आकाशमै दुर्घटना भयो भन्दा अर्को एउटा झड्का हामी नेपालीलाई लागेको छ। समग्र पोखरेली यति बेला दुःखमा छ, पीडामा छ। हामी रविन्द्र अधिकारीको घर छौँ। हामी तपाईँलाई यो घरका केही दृश्यहरू देखाउन चाहन्छौँ। पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि यति बेला सिङ्गो देश शोकमा डुबेको छ। पर्यटकीय सहर पोखरा पनि यति बेला शोकमा डुबेको छ। मन्त्री अधिकारीको निधनको खबर पाएपछि पोखराको मालेपाटन स्थित घरमा उनका शुभचिन्तक आफन्त र विभिन्न राजनीतिक दलका नेताहरूको भुइँचो लागेको छ। अधिकारीको घरमा पुग्दा नेता, कार्यकर्ता र आफन्तहरूको सहयोगमा अधिकारीका बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी अधिकारीलाई पोखरा विमानस्थल मार्फत काठमाडौँ पठाइएको छ। अधिकारीको निधनपछि यति बेला सिङ्गो कास्की शोकमा डुबेको छ। रविन्द्र अधिकारीको घरमा पुगेका कास्कीका प्रदेशसभा सदस्य राजीव प्रारीले विकासप्रेमी युवा नेता मन्त्रीको निधनले कास्की मात्र नभई नेपालकै विकासप्रेमी व्यक्ति गुमाएको भन्दै चिन्ता समेत व्यक्त गरे। मन्त्री अधिकारीको परिवारको 3 भाइ मध्ये जेठो भाइ रहेका थिए भने बुबा, आमा, श्रीमती र 2 छोरा उनका रहेका छन्।
यहाँबाट बरु यहाँ आउने हो, यहाँबाट काठमाडौँ लाने। कसले आयो कुरा? के कुरा आयो?
उहाँहरूको परिवारको होला।
कुरा कसले को के हो यो?
यता सुन्नु त।
पठाइयो, अहिले एयरपोर्ट लगियो।
आज जुन अप्रत्याशित र नसोचेको घटना हामीले सुन्न पर्यो, यो विषयमा हामी कल्पनै नगरेको विषय आज सुनियो। विशेष गरी पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सवार रहेको 7 जनाको जुन हेलिकप्टर हो, जुन ताप्लेजुङमा दुर्घटना भएको कुरा हामीले सुन्यौँ। र म आफूले त्यो करिब 1 घन्टा अगाडि मात्रै मैले सुनेको हुँ। म अफिसमा थिएँ, वडा कार्यालयमा, र मैले सुनिसकेपछि मैले केही ठाउँमा त्यसको फलोको लागि फोन गरेँ र टिभी पनि मैले हेरेँ। र अहिले जुन घटना सुन्दा हामीलाई बोल्नै नसक्ने अवस्थामा हामी पुगेका छौँ।
नेपालको इतिहासमा, नेपाली आकाशको इतिहासमा यस्ता दुर्घटना धेरै पटक भए। डाक्टर हर्क गुरुङ लगायत धेरै व्यक्तित्वहरू यो प्लेन दुर्घटनाकै कारणले राष्ट्रले धेरै ठुला व्यक्तित्वहरू गुमाउनु परेको छ र आज पर्यटन मन्त्री रविन्द्र अधिकारी जो यो देशमा केही गरौँ भन्ने सोचका साथ लाग्नुभएको थियो, समाज परिवर्तनको लागि लाग्नुभएको थियो, विद्यार्थी कालदेखिबाटै उहाँ आन्दोलन सङ्घर्षबाट खारिँदै तीन तीन पटकसम्म जनताबाट निर्वाचित भएर आज पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो र यो छोटो समयमा उहाँले पर्यटन मन्त्रालयमा धेरै चिज सुधार्नु भएको थियो। सुधार्दै जाँदै क्रममा कतिपय उहाँप्रति लान्छनाहरू पनि आएका थिए, तर ती लान्छनाहरू समयक्रममै एक ढङ्गले पुष्टि हुन्थे र उहाँ निसङ्कोच जनताको काम गरिरहनु भएको थियो, सुधारको काम गरिरहनु भएको थियो र हामीसँग भेट हुँदा पनि तपाईँहरूको जनप्रतिनिधि ढुक्क हुनुहोस्, कुनै गल्ती गरेको छैन र देशको विकासमा म निरन्तर लाग्नेछु भनेर भन्नुहुन्थ्यो। र अस्ति मात्रै पोखरा आउँदा उहाँसँग होटल बाराहीमा मैले भेट्ने मौका पाएँ। म सहितका केही साथीहरूले भेटेका थियौँ र त्यहाँ पनि उहाँले पर्यटन क्षेत्रका सुधारकै कुराहरू हामीसँग गर्नुभएको थियो। धेरै विषय सुधारका योजनाहरू हामीलाई सुनाउनु भएको थियो। आज उहाँले चालेका ती कदमहरू वास्तवमा देशको लागि धेरै महत्त्वपूर्ण कुराहरू थिए पर्यटन क्षेत्रमा। र कास्कीको सन्दर्भमा भन्दा त हामीले एउटा आशा लाग्दो युवा जो सम्पूर्ण कस्केली जनता र यो गण्डकी प्रदेशले नै, यो देशले नै एउटा होनहार युवाको आज दुर्घटनाको खबर सुन्नुपर्दा वास्तवमा मैले यहाँ धेरै आज बोल्न सकिरहेको छैन, एकदम पीडा भइरहेको छ। र अहिले हामी उहाँको घरमा, उहाँको निवासमा, उहाँको बुवा आमाहरू भएको ठाउँमा भर्खर म आइपुगेको छु र यहाँ धेरै मानिसहरूको भिड सुरु भइसकेको छ र हामीलाई एकदमै नसोचेको पीडा भइरहेको छ, देशलाई पीडा भइरहेको छ। मन्त्री परिषदको पनि आकस्मिक बैठक अहिले बसिरहेको छ। यो पीडामा हामीले धैर्य धारण गर्ने शक्ति हामी सबैले लिन आवश्यक छ र हामी देश बदल्न लागेकाहरू शोकलाई शक्तिमा बदल्दै अगाडि बढ्नुपर्ने बेला छ। यो बेलामा म आफू उहाँबाट धेरै प्रभावित थिएँ, सानैदेखिबाट उहाँबाट प्रभावित थिएँ। उहाँले धेरै सुझाव सल्लाह दिनुहुन्थ्यो, स्वाभिमानका कुरा गर्नुहुन्थ्यो, एकदम निरन्तर लाग्ने कुराहरू गर्नुहुन्थ्यो। ती कुरा म आज यहाँ धेरै बोल्न सक्दिनँ, धेरै बोल्न चाहन्न र कतिपय कुराहरू आउँदै होला। घटनास्थलमा भर्खर प्रहरी पुगेको कुरा छ, भर्खर उहाँको बारेमा सबै कुराहरू अब राज्यले अगाडि ल्याउला। यति नै कुराहरू राख्दै म जीवन प्रसाद आचार्य, पोखरा महानगरपालिकाको 16 नम्बरको वडा अध्यक्षको तर्फबाट पनि धेरै ठुलो पीडा पोखरेलीलाई भएको छ। आज यो राष्ट्रलाई नै धेरै ठुलो पीडा भएको छ, स्वाभिमानी नेपालीहरूमाथि धेरै ठुलो पीडा भएको छ र नेपाली आकाश पटक पटक किन असुरक्षित हुन्छ, आज हरेक पटक खोजीको विषय यो बनेको छ। यो विषयमा सरकारले पक्कै पनि केही कदमहरू चाल्नेछ। यति नै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
अब यहाँ अब रविन्द्र अधिकारीजीलाई सम्झिन चाहनुहुन्छ?
मान्य रविन्द्र अधिकारी एउटा युवा नेता, राष्ट्रको एउटा अत्यन्त सक्रिय एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हामी यो दुःखद समाचार सुनिरहँदा कोही पनि नागरिक, कोही पनि पोखरेली, उहाँलाई चिन्ने वा नचिन्ने कोही पनि व्यक्तित्व अत्यन्त भावविह्वल भएको हामीले पाएका छौँ। खास गरी विकास र समृद्धिको सन्दर्भमा उहाँले लेखेका पुस्तक, उहाँले गरेको नेपाली राजनीतिमा योगदान हामीले सम्झिरहेका छौँ र यो शोकलाई शक्तिमा बदल्नका लागि फेरि एकपटक हामीले एउटा जुन व्यक्तित्व गुमाउनु पर्ने बाध्यात्मक अवस्था आएको छ, हामी यति बेला परिवारलाई, शोक सन्तप्त परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छौँ, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र त्यो दुर्घटनामा जति पनि नेपाली व्यक्तित्वहरू पर्नुभएको छ उहाँहरू सबैप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छौँ र हामी अब उहाँले दिएका मार्गदर्शन, उहाँले राष्ट्र निर्माणमा पुर्याएका योगदानहरूलाई कसरी जीवन्त बनाउने र उहाँलाई सम्झने एउटै मात्रै उपाय भनेको अब राष्ट्रको विकास र समृद्धि हो भन्ने हामीले महसुस गरेका छौँ। उहाँको मृत्युले सारा नेपाली जनताले एउटा जीवन्त जनप्रतिनिधि गुमाएको अवस्था हामीले देखेका छौँ। यस्तो अनुभूति आम नेपालीहरूले गर्नुभएको मलाई महसुस भएको छ।
धन्यवाद। कास्की सिङ्गो शोकमा डुबिरहेको अवस्थामा
कमरेड रविन्द्र अधिकारी नेपालकै एउटा अमूल्य निधि सम्पत्ति हुनुहुन्थ्यो। उहाँले चाहे विद्यार्थी आन्दोलनको नेतृत्व गरेको बेला होस्, राजतन्त्रको विरुद्ध गणतन्त्रको पक्षमा संस्थागत ढङ्गबाट हस्ताक्षर अभियान सञ्चालन गर्ने काम गरेर गणतन्त्रको बीजारोपण गर्ने होस् वा पृथ्वीनारायण क्याम्पस त्रिभुवन विश्वविद्यालयको सोभ्यूको नेतृत्व गर्दा रचनात्मक सृजनात्मक कामले आफूलाई अब्बल पुष्टि गर्ने कुरा होस्, चाहे कास्की क्षेत्र नम्बर 3बाट 2 पटक, क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 2बाट 1 पटक, लगातार 3 पटक निर्वाचन विजयी गरेको कुराले नै के पुष्टि गर्छ भने उहाँ जनताको बिचमा कति लोकप्रिय स्थापित हुनुहुन्थ्यो भन्ने कुरालाई पुष्टि गर्छ। र खास गरेर उहाँ पर्यटन मन्त्री भइसकेपछि पर्यटन क्षेत्रको विकासको निम्ति, मुलुकको समृद्धिको निम्ति उहाँ जसरी लाग्नुभएको थियो त्यो सिङ्गो मुलुकले सदैव सम्झनेछ। अझ व्यक्तिगत रूपमा म आफूले त एउटा असल अभिभावक गुमाएको क्षण सम्झिरहेको छु। 43 सालदेखि जुन बेला तत्कालीन नेकपा मालेले पञ्चायती व्यवस्थापकको उपयोग गर्ने भनेर सोमनाथ अधिकारी प्यासीलाई कास्कीबाट उठाएको थियो, त्यो बेलामा उहाँ चाहिँ एउटा अत्यन्त त्यसको नेतृत्व गर्नुभएको थियो प्यासीलाई जिताउनको निम्ति। त्यो बेलादेखि उहाँ मैले नजिकबाट उहाँको सामिप्यतामा रहने अवस्था रह्यो र उहाँको त मेरो परिवारमा कति गहिरो सम्बन्ध थियो भने मेरो विवाह नै उहाँले गराइदिनु भएको, म र सिर्जना पण्डितको लमी नै उहाँ हो। त्यसो भएर उहाँ चाहिँ एउटा उहाँलाई मैले एक हप्ता अगाडि मात्र म मेरो मिसेस लगायतकोले उहाँ हामीले भेटेर नै आएका थियौँ काठमाडौँमा। यो एकदमै अपूर्णीय क्षति हो, मुलुककै निम्ति ठुलो क्षति त हुँदै हो, सबैको निम्ति ठुलो क्षति हो। हामीले एउटा चाहिँ अमूल्य सम्पत्ति हाम्रो बिचबाट गुमाएका छौँ। उहाँले राजनीतिमा लाग्दा सदैव निष्ठा इमान्दारिताका साथ लाग्ने, निष्ठाको राजनीति गर्ने, इमानको राजनीति गर्ने, निरन्तर क्रियाशील भएर लाग्ने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ आज चाहिँ हामीले नचाहँदा नचाहँदै पनि हाम्रो बिचमा हुनुहुन्न। उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले जुन समृद्ध नेपालको निम्ति जे सपना देख्नुभएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ढङ्गबाट हामी लाग्यौँ भने मात्रै उहाँप्रति साँच्चीकै चाहिँ श्रद्धाञ्जली हुन्छ। यो जति सहे पनि चाहिँ सहनै नसक्ने एउटा ठुलो चाहिँ पीडा हो। म उहाँप्रति र अन्य जति पनि मृतक हुनुभएको छ, आङ छिरिङ शेर्पा दाई लगायतको सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
मेरो साथी टिभी, हरपलको सहयात्री।